आजपर्यन्त जीवको अस्तित्व अन्यत्र ग्रहहरूमा खोजी जारी नै छन्। वैज्ञानिकहरूले फालेको रेडियो तरङ्गले सोच्नै नसक्ने दूरीको यात्रा पार गरिसक्दा पनि कहीँ कतै जीवको सङ्केत रहेको आभास भेट्टाउन सकेका छैनन्। पृथ्वी नै एकमात्र विश्व ब्रह्माण्डको एक ग्रह हुन्, जहाँ हामी मानिस मात्र नभई तीन थरीका प्राणीले आश्रय पाएका छौँ। पृथ्वीको बनोट अत्याधिक जल अर्थात् पानी अनि थल अर्थात् माटो अनि यसको माथिको तह वायु हावा तीन चिजको अस्तित्वले बनेका छन् भने यस तीन भिन्ना भिन्दै लोकमै मात्र जिउने प्राणीको सृष्टि भएको पाइन्छ। यिनीहरू जलचर, थलचर र पन्छी हुन्। विवेकशील प्राणी मान्छेले आफूबाहेककाहरूलाई पनि आफ्नै सहयोगी हुन् भन्नुका खातिर कम्तीमा वर्षको एकपटक यस्ता प्राणीहरूलाई पुजिने पर्व उत्सव परम्परा कायम राखेका छन्। नागपञ्चमी भनी एक दिन नै छुट्याई सर्प वा नाग नागिनलाई पुजिने गर्छौँ हामी यो दिन। सर्प वा नागको महिमा अपरम्पार छन्। आज नाग नागिनको अनेक पक्षलाई एकातिर पन्छाई मठ मन्दिर, देवालय, शिवालय, दरबार घरहरूको निर्माण गर्दा आजकल ढलाने घरमा टाइबिम बाँडे झैँ नाग नागिन अर्थात् सर्पको आकृति बनाई त्यस्ता संरचनाहरूलाई चारैतिरबाट कम्मरपेटी कसे झैँ बाँधेर राख्ने उपत्यकाभित्रको चलनलाई यस भिडियो मार्फत यहाँहरूमा प्रस्तुत गर्दैछु। मठ मन्दिर, शिवालय, देवालय, राजप्रासाद यानि दरबार आदि इत्यादिलाई कसिएर बाँध्ने, मजबुत बनाउने नेवाः प्रविधि आदि इत्यादि संरचनाहरूलाई कसिएर बाँध्नु, मजबुत बनाउने नेवाः प्रविधि त्यस बेलाको सिभिल इन्जिनियरिङ, नेवाः सिभिल इन्जिनियरिङको नमुनाहरू प्रस्तुत गरेको छु। यस्ता नेवाः प्रविधिलाई विश्वव्यापी गर्न सके नेपाल र नेपालीको भलो हुनेमा दुई मत छैन। यस्ता प्रविधि आर्किटेक्चरल डिजाइनलाई जोगाऔँ, नेपाल विश्वमा चिनाऔँ आजको यस भिडियोको उद्देश्य रहेको छ। CHIRAN MANDHAR, Chiran Manandhar type गरी युट्युब र फेसबुकमा मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै थौंयात बाय्, हानं नापलाये। सुभाय्, धन्यवाद।